सक्षम हुनुपर्छ ताकि आफूले पहिला आफूलाई बुझ्नुपर्छ। त्यही कारणले पनि मैले हिँडेको।
अब तपाईँले आफूले त बुझ्नुभयो नि त, आमा त बिजोग भयो यता तपाईँ हराइसकेपछि होइन। दर्शकबिन, उहाँ फुलमाया लिम्बू चाहिँ विगत धेरै महिनापछि हराएपछि आमा रुँदै खोजिरहेको थिए, तर काठमाडौँमा भेटिसकेपछि वास्तवमा भएको के रहेछ भन्ने कुराहरू बुक पनि बोक्नुभएको छ र के रहेछ हामी सोध्छौँ। नमस्ते, म देवेन्द्र लिम्बू। यो दुईचोटि तिनचोटि हामीले चाहिँ भिडियो बनाएको थियौँ उहाँको लागि, किनकि उहाँले मोबाइलै बोक्नु भएको थिएन। नमस्ते बहिनी, हजुरको नाम?
नमस्ते दाइ, मेरो नाम चाहिँ फुलमाया राई हो।
लिम्बू अरे त तपाईँ त
लिम्बू हो, लिम्बू पनि हो, लिम्बूको छोरी हो। राईसँग चाहिँ अब बिहे भएको थियो, त्यही भएर।
गएको।
हजुर,
अनि मम्मी अब छोरी भेटियो होइन, छोरीले त बुक सन बोकेछ।
हजुर। अब त्यो के बुक बोकेको छ उसको लागि होला नि, अब उसको मनको सन्तोक के हो होइन, बोकेको छ। तर भेट्यौँ, मान्छे भेटेर ल्याइयो।
खुसी हुनुहुन्छ
अहिले राम्रै छु, खुसी छु, छोरी भेटेँ, खुसी छु।
छोरी भेट्नुभयो। अनि यो बुक चाहिँ के बुक रहेछ बहिनी?
यो बुक चाहिँ खासमा हो भने मेरो यो आफ्नै एउटा गाइडेन्स जस्तै हो। मलाई चाहिँ यो बुकले चाहिँ धेरै नै इन्सपायर भएको छु यो बुकबाट लाइफको जर्नीमा। अनि त्यही भएर त्यस्तो खासै त्यो इम्पोर्टेन्ट चाहिँ होइन, तर पनि मेरो लागि चाहिँ एकदमै इम्पोर्टेन्ट हो। हजुरहरूले बुझ्नुहुन्न होला, बट यो चाहिँ मेरो लागि एकदमै इम्पोर्टेन्ट हो, मेरो एन्जल्स जस्तै हुन्छ नि।
यो मैले हेर्नु मिल्छ यसो?
हुन्छ, हेर्न मिल्छ, किन नमिल्नु।
हुन्छ, म हेर्छु है। यहाँ चाहिँ ल म हेर्छु एकचोटि तपाईँको बुक।
हजुर
यहाँ तपाईँले लेख्नु नै भएको रहेछ। यो तपाईँले लेख्नुभएको?
हजुर, यो मैले नै लेखेको हो।
तपाईँ लेख्नुभएको हो?
हजुर हजुर
2010 5 26 को उमा तपाईँले के यो के लेख्नुभएको? एउटा जीवन हिस्टोरी लेखेको?
हजुर हजुर,
स्लेट कसले दिएको बुक हो यो चाहिँ?
यो चाहिँ मैले मेरै विदेशबाट आउँदाखेरि मैले लिएर आएको यो बुक चाहिँ खासमा हो भने भाइ।
ए यो बुक चाहिँ
यो चाहिँ मेरो पासपोर्ट हो। हेर्नुहोस् है, मैले यस्तो हालतमा हिँडेको छु होइन। हजुरहरूले अब you can believe it.
यो परेवाको प्वाक पनि लाउनु भएको छ त,
हजुर, यो पनि मेरो चाहिँ जस्तै यस्तो भेट्यो भने चाहिँ मलाई चाहिँ लाग्छ कि मेरो चाहिँ कोही मलाई चाहिँ मेरो हुन्छ नि त एउटा एन्जल्स चाहिँ मेरो मसँगै हुनुहुन्छ जस्तो लाग्छ क्या मलाई।
प्वाक पनि। कम्प्लिट वान लभ। यो त के को बुक जस्तो पो छ त नि?
यो चाहिँ मेरो एउटा हुन्छ नि एउटा जीवन लाइफ चाहिँ कसरी जिउने, लाइफमा चाहिँ होइन चाहिँ कसरी हिँड्ने, कसरी बस्ने, कसरी होइन आफूले चाहिँ
प्लेस अफ साइलेन्स अरे, नबोलिकन हिँड्ने,
path of silence, path of silence.
नबोली हिँड्ने,
नबोली भन्दा पनि चाहिँ हुन्छ नि शान्त, पिस होइन, पिसफुल माइन्ड भएर हिँड्ने, धेरै धेरै हल्ला गरेर, क्राउड गरेर होइन, नोइज गर्ने होइन।
शान्त।
अब जस्तो कि हामी यहाँ बसिरहेछौँ नि, यहाँ नोइज सुन्नु भएको छ होइन त?
यहाँ ट्याङ ट्याङ गरिरहेको छ टाउ।
यो यस्तो होइन कि पिसफुल भएर शान्त साइलेन्स भएर हिँड्ने होइन, धेरै हल्ला नगर्ने, यसरी साथी बटुलेर साथीसँग यसरी बोल्दै होइन, चारैतर्फ चाहिँ खाँदै बोल्दै हल्ला गर्दै त्यसरी नहिँड्ने, एक्लै एक्लै हिँडेको एउटा होइन चाहिँ एउटा भनौँ न एउटा छोरी मान्छे होइन, एउटा अल्सो म पनि एउटा मदर अल्सो होइन, मदर पनि हो होइन, आमा पनि हो।
अनि तपाईँ त अनि
अनि मलाई चाहिँ लाग्छ जीवनको कहानीहरू धेरै हुन्छ मान्छेको लाइफमा।
अनि तपाईँले मोबाइल बोकेको भए पनि आमाले सजिलो हुन्थ्यो कि कति साह्रो गाह्रो भयो? अब तपाईँले भन्छ साइलेन्स अथवा नबोलिकन हिँड्नु भन्छ, काठमाडौँ जस्तो ठाउँ पुरा यो चाहिँ नेपालको चाहिँ सबैभन्दा धेरै मान्छे भएको ठाउँमा पुग्नुभयो।
एकदमै एकदमै त्यहाँ एकदमै।
त्यो त कठिनै हुन्छ, त्यहाँ त यता नि मान्छे उता नि मान्छे, त्यता नि हल्ला यता नि हल्ला हुन्छ। बरु यहाँ कति शान्त ठाउँ छ हेर्नु त।
हजुर हजुर, शान्त छ नि, तर पनि हेर्नुहोस् न, यस्तै जहीँ पनि गयो भने पनि थोरै।
अनि किन काठमाडौँमा जानुभयो त? त्यत्रो यो साइलेन्ट एउटा बुक बोक्नु भएको छ, त्यो काठमाडौँ ठाउँमा किन कसरी जानुभयो त? किन जानुभयो?
म चाहिँ हेर्नुहोस् है, मेरो जीवनको कहानी धेरै छ, लामो छ। म यो महिना मात्रै भएन, म लास्ट इयर जुलाईमा एक वर्ष भयो यहाँ नेपाल आएको होइन। मैले चाहिँ काठमाडौँदेखि लिएर पोखरा, पोखरादेखि लिएर सबै माथि माथि पहाड हिमालसम्म चढेर आएको।
त्यो त हिँड्नुभयो नि त नि, मोबाइल बिना कसरी जानुभयो त? मोबाइल किन बोक्नु भएन त? त्यो पो प्रश्न
मोबाइल त त्यस्तै हेर्नुहोस् है, हिँड्दै गर्दाखेरि अब जाँदै गर्दाखेरि चाहिँ अब जीवनलाई बुझ्दै जाँदाखेरि चाहिँ यस्तै यस्तै भयो होइन। पैसा सकियो, कसै कसै होटलमा अब बस्यो खाइयो, पैसा थिएन तिर्न सकेन कसै कसैले होइन, कसै कसैले माया गरे, कसै कसैले राम्ररी नै सम्मान दिए, कसै कसैले बुझेनन्। तर पनि त्यसमा पनि म खुसी नै छु, नबुझ्नेलाई पनि मैले बुझिसकेको छु होइन। हरेकलाई मैले बुझ्न सकिसकेँ के बुझिसकेँ मान्छेहरूको मानवता के हो भनेर, मान्छेमा चाहिँ होइन के को कमी छ भन्ने कुरा बुझिसकेको छु होइन।
कति कति पढ्नुभएको तपाईँले?
मैले चाहिँ पढेको भन्दा पनि जीवनलाई धेरै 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 पढेको छैन,
धेरै पढेको छैन, 7सम्म पढ्यो होला।
कति पढ्नुभएको छ? अनि यो त नि पुरै इङ्ग्लिस बुक बोकेर बोक्नु भएको त।
6-7सम्म पढेँ। इङ्ग्लिस बुक छ तर पनि मैले पुरा पढिसकेको छु यो होइन। हिँड्दै आफूले मैले यति धेरै फोकस गरेर, यति धेरै आफूले होइन जीवनलाई चाहिँ सबै कुरा हटाएर चाहिँ मैले यो बुकलाई मात्रै, म चाहिँ मसँग अझै तिनवटा बुक छ।
खै देखाउँ त बुकहरू, खै खै देखाउँ त मलाई।
त्यो चाहिँ अलिकति हुँदैन होला, तर
हेर्नु त मिल्छ नि त, हेर्नु मिल्छ।
चारवटा बुक छ मसँग भएको भनेको। मैले सबै कुरालाई हटाउँदा हटाउँदै गएर मसँग लाइफमा भएको भनेको चारवटा बुक र यो मेरो बोली, अनि यो मेरो एउटा शरीर, अनि यो लगाएको कपडा र एउटा यो जुत्ता, यति मात्रै छ मसँग। मैले हरेक कुरालाई पन्साएर सिर्फ ज्ञानको बाटोमा एउटा ज्ञान प्राप्त गरेर हिँड्दै हिँड्दै रहेछु।
ए
मलाई पनि बल्ल बल्ल भर्खर भर्खर नै थाहा हुँदैछ।
थाहा भयो। ए त्यही त मलाई पनि थाहा हुँदैछ कि थाहा चाहिँ यो बुक चाहिँ एकचोटि हेर्नु पाउँछ होला नि त, के के बुक रहेछ एकचोटि हेरौँ न तपाईँको बुक।
तर यो
मैले त हेर्नु पाउँछु होला।
हजुरले पाउनुहुन्छ, तर
अनि एकचोटि हेरौँ न त लु, तपाईँको अनुमति साथले हेर्छु नि त, खै कस्तो बुक रहेछ हेरौँ न त लु, हेरौँ न।
हुन्छ, भइहाल्छ नि हेर्नलाई। त्यो बुक्स भनेको के हो भने हाम्रो प्रकृतिसँग रिलेटिभ हो। हामी मानिस भनेको नेचर होइन, नेचर रिलेटिभ, जस्तै आकाश, पृथ्वी होइन, हावा, रुख बिरुवा होइन, मानिस, हामी नेचरसँग होइन त हामी कनेक्टेड भएको यो एउटा हुन्छ नि हाम्रो स्पिरिचुअलिटी भन्छ नि, त्यो एउटा हुन्छ नि त, एउटा दैविक होइन, हामी भगवान।
दैविक भनेको के हो?
दैविक भनेको स्पिरिचुअलिटी यो एउटा चाहिँ मान्छेमा एउटा हुन्छ नि
अटोमेटिक आउने चिजहरू हो,
अटोमेटिक हावा जस्तै, हावा उडेर
आउने चिजहरू दैविक भनेको त्यही त हो नि। अब प्राकृतिक भनेको अब यही हावापानी भयो होइन, अरू सिक्ने कुरा भनेको त हामीले अरूबाट ज्ञान सिक्ने हो होइन।
हावाले पनि साथ दिन्छ। हजुर हजुर हजुर, हावाले।
दैविक भनेको जस्तै अटोमेटिक आउने आफूमा भएको कुराहरू। खोइ एकचोटि किताब हेरौँ न तपाईँको, कस्तो रहेछ कस्तो रहेछ।
मेरो किताबहरू चाहिँ खासमा
अनि कति धेरै किताब त 7 कक्षा पढ्ने तपाईँ त किताबै मात्रै बोकेर हिँड्नुहुँदैछ।
किताब त बोकेर हिँड्यो, तर किताबले भन्दा पनि जीवनले धेरै सिकायो मलाई। किताबले भन्दा पनि मैले मान्छेबाट सिकेँ जीवन चाहिँ होइन, धैर्यता गर्नु सिकेँ।
तपाईँलाई अरूबाट धोका भएको छ कि क्या हो?
हेर्नु मसँग यो भएको भनेको कस्मिक ब्यालेन्स, यो एउटा जोडियक भन्छ होइन, एउटा हेर्नुहोस्, हेर्नु त,
जोडिए नै छ, हेर्न जोडिए नै छ, यो कसले भाले नै छ।
अनि हेर्नु यो डिभाइन यो divine, the book of divine magic भन्छ। म्याजिक भनेको हाम्रो बोली चाहिँ जब जब हामी सभ्य सकारात्मक बोल्छौँ नि, त्यो बोलीहरू चाहिँ यो ओसो जस्तै भयो, युनिभर्स भन्छ नि, युनिभर्स त्यस्तो त्यस्तो त्यस्तो।
होइन ओसोको त कहानीमा चाहिँ मेरो समाचार पनि थुप्रै आएको छ होइन। यो ओसो पढेपछि मान्छे एकहोरो पागल भएर मान्छेहरू कति मान्छे फसेको छ, किनभने मेरो योभन्दा भिडियो 10वटा 20वटा छ।
होइन होइन, फसेको छैन, फसेको छैन, उहाँहरूले एकहोरो भएको छैन।
एकहोरो भएको छ, मैले कुरी भइसक्यो यो ओसो एउटा एकैछिन है तपाईँलाई म एउटा कुरा भन्छु है, आमा नि नरिसाउनु ल।
हजुर हजुर।
यो ओसो पढ्ने सबैभन्दा नेपालको धरन्डेको बाउले मलाई फोन गरेको थियो। धरन्डेको छोरो, भर्खरको छोरो, कति पढ्ने भने ब्याचलर पढ्ने मान्छे होइन, यस्तो पढेर एकहोरो भएर त्यो अरबपति सम्पत्ति छोडेर गयो। यो उसो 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 नै भन्दा छ यसलाई, निकै उसले थ्योरीमा नि भनेको थियो, निकै उसको बाउले घुमाएर नै भनेको थियो। यो उसो भनेको के हो भन्ने खालको चाहिँ
होइन होइन, यो ओसो होइन, यो चाहिँ मेरो एउटा हेर्नुहोस् है, यो मान्छेको नाम चाहिँ
जीवन दर्शन। यहाँ चाहिँ विभिन्न कहानीहरू छ यहाँभित्र।
हजुर
यो पढ्दा पढ्दा मान्छेलाई चाहिँ त्यो अघि भन्नुभयो प्राकृतिकदेखि लिएर दैविकदेखि लिएर सबै कुराहरू यहाँ छ, यहाँभित्र छ होइन।
प्रकृतिले नै।
अनि यो विषयमा चाहिँ उसको मात्रै त्यो अरबपतिको छोरा मात्रै होइन, धेरैको छोराछोरीहरूको चाहिँ जीवन तहस नहस यो किताबले भएको चाहिँ उसको बाउ सेमले मलाई फोन गरेर अब मैले फर्काउन सक्छु कि सक्दिनँ छोराले भन्दाखेरि समाचार आएको थियो यसमा चाहिँ होइन, यो ओशोको बारेमा होइन। अब यो भित्र के छ हामी त थाहा छैन, हामी त यो यति धेरै गहिरो पढ्नु न आफ्नो चाहिँ के छ सुती खेती गरी खाने हामी पनि होइन।
हजुर हजुर।
अनि तपाईँले त निकै यसको अलिकति के दिनुभयो भने तपाईँले यसको एक्जाम्पल पनि दिनुभयो, निकै थाहा रहेछ तपाईँलाई।
हजुर हजुर।
अनि यस विषयमा गहिरो अनुसन्धान र पढ्नु पनि भएछ तपाईँले।
पढेको छ, पढेको छ।
यो अब इङ्ग्लिसमा मात्रै छ यो बुक, अब तपाईँ साथ पनि पढ्नु भएको छ, निकै तपाईँले थ्योरी गर्नुभयो, निकै यसलाई चाहिँ निकै उ गर्नुभयो क्या तपाईँले।
म त मैले यसलाई ध्यान भन्दा पनि मैले आफै ध्यान दिँदै मैले आफैलाई आफैलाई फोकस हुन्छ नि, एउटा चाहिँ आँखा बन्द गरेर हेर्दाखेरि म चाहिँ कहाँ रहेछु भन्दाखेरि त्यति मात्रै हो, त्यति मात्रै हो अरू।
अरू किताब के छ? त्यही छ। अनि किताब त नि तपाईँले त 12 ब्याचलर पढ्ने जति बोक्नु भएको रहेछ त।
अब खोइ मलाई त यस्तै बुक्सहरू कताबाट अचानक मलाई पनि अहिले अहिले याद हुँदैछ कि यस्तो बुकहरू मसँग किन आएको रहेछ भनेर।
कसले दिएको यो बुक चाहिँ भन्नु त?
यो बुक मैले आफै किनेको, तर मलाई थाहा थिएन कि यो बुक चाहिँ मेरो लागि रहेछ भनेर। अहिले आएर थाहा भयो यो बुक चाहिँ मेरो लागि रहेछ।
कहाँदेखि किनेको यो बुक चाहिँ?
यो मैले साइप्रसबाट लिएर आएको बुक हो।
साइप्रस जानुभएको थियो?
साइप्रस हो।
साइप्रस म 8 वर्ष बसेको साइप्रसको यहाँनिर यहाँ हेर्नु यो बुक्स कहाँ कहाँ छ यो वर्ल्डमा यो छ।
होइन, मैले कुरा बुझिसकेँ यो कुरो।
हजुर।
तपाईँ त यहाँ नेपालको हो नि त, नेपालीको प्राकृतिकलाई बुझ्ने हो नि त।
प्राकृतिक त्यही त प्राकृतिक हो, ब्रह्मा प्राकृति भनेको यो सौर होइन पृथ्वी
अब साइप्रसमा भएको त उहाँले जीवनी कहानी एउटा कोही व्यक्तिले लेखेको होला। त्यो ओशो भन्ने बित्तिकै मलाई पनि याद आयो होइन, त्यहाँ ओशो पनि लेखेछ नि त, त्यहाँ छ नि होइन?
लेखेको। ओसो चाहिँ डिफ्रेन्ट हो, डिफ्रेन्ट हो उहाँ चाहिँ। छैन ओसो लेखेको, ओसो लेखेको छैन यहाँनिर, छैन ओसो लेखेको, यो ओसो लेखेको छैन।
This book divine.
divine, Divine magic. अनि यो चाहिँ ओसोको होइन, यो चाहिँ एउटा यहाँ यो चाहिँ मेरो हुन्छ नि त एउटा फिलोसोफर जस्तै हो, फिलोसोफर स्पिरिचुअल भन्छ नि त, यो बुक्स हो। हजुरले अब यसलाई पढ्नको लागि हजुरले जीवनमा धेरै कुराहरूलाई पन्चाएर मात्रै पढ्न सक्नुहुन्छ।
यसको सुरुवातमा यसले के भनेको छ त?
जब जुन मान्छेले जोसुकैले यो बुक्सलाई होइन गर्न सक्।
ल मानिलिएँ तपाईँले इङ्ग्लिसै इङ्ग्लिस भएको निकै धेरै एउटा जीवन कहानी बुकहरू बोक्नुभएको छ, मैले कुरा बुझिसकेँ होइन।
हजुर हजुर हजुर।
तर आमालाई छोडेर मोबाइल पनि नबोकेर यत्रो महिना हराउँदाखेरि तपाईँलाई आफ्नो छोराको, आमाको, परिवारको याद आएन?
मलाई याद आयो, धेरै नै याद आयो। म उहाँहरूलाई धेरै नै मनमनैबाट राम्रो नै पोजिटिभ नै भाइब हुन्छ नि चाहिँ उहाँहरूलाई ले नै म सम्झिन्थेँ। जे छ मैले उहाँहरूलाई बुझिसकेको छु। उहाँहरू थोरै आत्तिनु त भएको छ होला जस्तो लाग्यो, तर म चाहिँ आत्तिएको छैन है। मैले मलाई सम्झाएर भने, मैले चाहिँ मेरो यहाँ चाहिँ सम्झाएर भने कि म आत्तिएको छैन, मेरो परिवार आत्तिए पनि ठिकै छ, त्यो उहाँहरूको भिन्नै तरिका छ, मेरो भिन्नै तरिका छ।
त्यो
म आत्तिन जान्दिनँ जीवनमा, म आत्तिनबाट अब म धैर्यतामा आइसकेको मान्छे हो होइन। धैर्यता, पेसेन्ट हुन्छ नि त, जीवन चाहिँ धैर्यता हुन्छ नि, एउटा सिधा बाटो होइन त। जीवनमा म यसरी सेक भएर हल्लिएर डराएर गर्ने बानी होइन, अब म एउटा धैर्यतामा शान्तमा आइसकेको मान्छे हो। सो त्यही भएर
शान्तमा आउनु त भयो होइन, तर अब तपाईँको छोरा छ, आमा छ, आमाले धेरै चाहिँ माया गरेको छ तपाईँलाई होइन।
त्यो त हो,
तपाईँ सुटुक्कै घरदेखि निस्किनु भयो नि त,
उहाँको माया त म त्यो अपरम्पार छ, त्यो म बुझ्छु। एउटा आमाको माया भनेको त्यो सृष्टि नै जस्तै हो। यो सारा मलाई जसरी मलाई आज म एक्लै हुँदाखेरि यो सृष्टिले होइन, यो प्रकृतिले, जहाँ कि काठमाडौँमा हरेक गल्लीमा मान्छेले मलाई माया गर्नुभयो। जस्तै मेरो आमा जस्तै बुढाबुढी हुनुहुन्थ्यो, उहाँहरूलाई देखेर पनि मेरो आमा जस्तै उहाँ पनि सम्मान गरेँ।
तर आमा जस्तो सबै हुँदैन नि त, आमा जस्तो हुन्छ सबै? काठमाडौँ जस्तो मान्छेले हेर्नु, मान्छेले चाह्यो भने बलात्कार पनि गर्न सक्छ।
सब त्यो त मैले त्यो कहिले पनि नकारात्मक थिङ्किङ पनि गरिनँ। म जहिले जहाँ थिएँ सेफ नै थिएँ।
काठमाडौँमा चाहिँ के काम गर्नुभयो भन्दा ठ्याक्कै?
मैले काम चाहिँ मेरो सिर्फ यो थियो कि मेरो एउटा पढाइ लेखाइ गर्ने, पढ्ने, मेरो मोटिभेसनल किताब पढ्ने, हिँड्ने।
होइन, यो मोटिभेसन त किताब पढ्नुभयो, तर भात चाहिँ केले खाने फेरि?
मैले खाना चाहिँ हेर्नुहोस् है, मैले खाना चाहिँ जे होस् मलाई काठमाडौँमा थोरै थोरै जे भए पनि अलिअलि दिनुहुन्थ्यो कसै कसैले, कसै कसै होटेलहरूले।
म हिजो र अस्ति मात्रै काठमाडौँ गएर फर्केर आएको, 30,000 खर्च भयो मेरो।
हो, त्यो त
तपाईँ त्यत्रो कति महिना हराउनु भयो?
4 महिना 4
4 महिनामा त नि म त 2 दिनमा 30,000 खर्च भएर आयो। 4 महिनाको हिसाबको त 10-15 लाख सिद्धिनेछ काठमाडौँमा त, कसले भरिदिन्छ त?
मलाई त त्यही त भन्दैछु त, मलाई सारा मेरो खर्च नि, मेरो खर्च मेरो पोजिटिभ भाइबले होइन, मेरो राम्रो सकारात्मक सोचले नै मलाई त्यसै मिल्थ्यो, बाँचेको थिएँ।
होइन बहिनी त, होइन बहिनी, अलिकति तपाईँ बिमारी पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
होइन होइन, मलाई त्यस्तो लाग्दैन, म एकदमै हेल्दी छु।
तपाईँलाई त्यस्तो लाग्दैन?
आजसम्म मैले एउटा कुनै मेडिसन पनि लिएको छैन होइन, वान त्यस्तो होइन, मेडिसनहरू प्रयोग गरेको छैन भनौँ न।
होइन त्यसो नभन्नु न, त्यसो नभन्नु।
त्यस्तो कुनै त्यो अब त्यो दबाई लिने यस्तो यस्तो हुन्छ नि त, मेडिकल चिजहरूलाई मैले अभोइड नै गरेको छु होइन, लिन आवश्यकता पनि परेको छैन। मैले हेल्थमा पनि एकदमै म फोकस, मेरो फोकस पनि छ। मैले हेल्दी खाना नै लिइरहेको छु। आफ्नो चाहिँ केयर हुन्छ नि त, एकदमै केयर फोकस हुन्छ नि त, ध्यान भड्किने यताउता जे पायो त्यही खाँदै हिँड्ने त्यस्तो होइन। मेरो चाहिँ एकदमै राइट इन्टेन्सन, राइट फोकस हुन्छ नि त लाइफमा फोकस। तपाईँ लाइफमा भड्किनु भयो भने के गर्नुहुन्छ त, त्यो खानुहुन्छ, त्यो खानुहुन्छ, त्यो खानुहुन्छ, अनि के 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 गर्नुहुन्छ, आफ्नो मोबाइल हेर्नुहुन्छ, खाना खानुहुन्छ, ध्यान हुँदैन तपाईँ के गर्दै हुनुहुन्छ। म त मेरो जीवनमा एकदमै फोकस थिएँ, सो मलाई कुनै चान्स नै थिएन कुनै केही हुन्छ भनेर। तर कसै कसैले चाहिँ मलाई नबुझेर कुनै कुनैले चाहिँ अब गरे पनि होइन, कुनै कुनैले मलाई उनीहरूको व्यवहार, उनीहरूको तरिकाले मलाई होइन हातपात पनि गरे, तर पनि मैले it's okay होइन, किनभने उहाँहरूको त्यस्तै थिङ्किङ छ, मैले त त्यस्तो थिङ्किङ बनाएको छैन।
तर त्यति धेरै तपाईँ अहिले जो तपाईँले भनिराख्नु भएको छ नि, जुन कुराहरू तपाईँले उल्टीपल्टी तपाईँले मजाले मलाई बुझ्ने तरिकाले भनिराख्नु भएको छ नि, त्यो जस्तो चाहिँ तपाईँले चाहिँ एउटा मोबाइल बोकिदिए, घरमा पिर नदे, त्योभन्दा ठुलो त फेरि कुनै पनि हुँदैन थियो होला।
हजुर हजुर हजुर। हो, त्यो त हुन्थेन होला।
अब जति तपाईँले अहिले ज्ञानको कुरा सिकाउनु भयो एकदम सुन्दर, किनकि मलाई सुन्नु सुन्नु लाग्यो। यो तपाईँको किताबले नै त्यस्तो बनायो कि अथवा तपाईँको नेचुरल त्यस्तो हो? अब धेरै पढेर मान्छेले साइकोलोजी हुँदा पनि धेरै पनि पढ्नु भएको रहेछ, 7 मात्रै पढ्नु भएको रहेछ होइन, 7 मात्रै पढ्नु भएको छ, तर इङ्ग्लिसको बुकै बुक चाहिँ बोकिराख्नु भएको छ दर्शकमा।
एकदम।
र इङ्ग्लिस पनि उहाँले हल्का फुल्का नआइकन त यो पक्कै नै पढ्नुहुन्न, पक्कै यसमा अध्ययनै गर्नुभएको छ। यो अध्ययनभित्रको अध्ययनले गर्दाखेरि उहाँलाई अलिकति हुन्छ नि त होइन, अब सबै बोलेको त कुरा बुझिहाल्नुभयो। त्यस कारणले मोबाइल चाहिँ बोक्नुहुन्न। अनि 2-4 महिना काठमाडौँ बस्दाखेरिको तनावग्रस्त पक्कै छोरा मान्छे होइन नि त, काठमाडौँ चाहिँ बस्नको लागि छोरी मान्छे जानुभयो नि तपाईँ त। अनि आमाको पिर कति होला?
हजुर। आमाको त मलाई एकदमै उहाँको त उहाँ थोरै आत्तिनु नै हुन्छ होइन, अनि तर पनि मलाई चाहिँ लाग्छ उहाँको त्यस्तै हो बानी नै, अब बुढाबुढी पनि हुनुभयो थोरै अब।
स्वभाव एकदम राम्रो छ छोरीको फेरि, अनि एकदम अस्ति खोजिराख्नु भयो नि तपाईँले, यस्तै स्वभाव हो कि अरू परिवर्तन हुन्छ उहाँको
होइन होइन, स्वभाव यस्तै हो, यस्तै हो उसको स्वभाव राम्रो हुन्छ, बोली वचन त्यस्तो छैन।
स्वभाव यस्तै? तर किन चाहिँ त्यस्तो भएको छ फेरि?
खोइ त्यो के उसले के मन हुँदाखेरि त्यसरी झट्टै हिँडिदिन्छ हिँडिदिन्छ भागेर छैन अहिले मोबाइल।
मोबाइल अहिले बोकेको छैन, दिनु नि एउटा,
अब मोबाइल त के किनिदिने, अब
होइन बोक्छु भन्छ भन्दैन,
वास्ता गर्दैन, बोक्छु भन्दैन।
अनि यो त भएन नि त।
मलाई त लाग्छ अझ।
यति ठुलो तपाईँले मलाई सिकाउनु भयो, अझै तपाईँको कुरा मलाई मजा राम्रो लाग्यो, तर एउटा मोबाइल बोक्नु हुँदैन अनि हराउनुहुन्छ त्यसरी, त्यो मजा लागेन क्या।
हजुर
आमालाई मजा लागेन, मलाई पनि मजा लागेन। आमाको त माया लाग्छ ल, मेरो त के, तपाईँ यसो हराउँदाखेरि हाम्रो चिन्ता दुःख लाग्छ, आमाको त कति के हुन्छ, ऊ भोक भोकै बिचरा रोएर रोएर बिचरा आदि मासु भएको थियो, कुरा बुझ्नुभयो।
हजुर हजुर त्यो त हो, म एकदमै मान्छु। उहाँले चिन्ता त गर्नुभएको थियो, एकदमै दुःख पनि मलाई यहाँ कता कता यहाँ मेरो हुन्छ नि यहाँ फिल पनि हुन्थ्यो कि कहिले हार्टमा होइन हुन्छ नि त, मलाई त्यहाँ उहाँको हुन्छ नि उहाँको कतै कतै भाइब आउँथ्यो कि उहाँको, उहाँ थोरै चिन्तामा हुनुहुन्छ जस्तो मलाई त्यस्तो पनि फिल हुन्थ्यो।
अनि 4 महिना किन फोन नगरेको आमाले?
मैले कल गरेको तर उहाँको फोनै लाग्दैन, त्यो एउटा नम्बर छ,
म उहाँ कति खोजिरहेको छु तपाईँलाई।
फोनै लागेन। अनि अब चाहिँ मेरो चाहिँ यस्तो भयो कि पैसा एउटा दिनुहोस्, ए पैसा दिनु न आमा भनेर भन्दाखेरि उहाँले चाहिँ
अर्को मोबाइलमा गरेन,
होइन, तपाईँले फोन नम्बर फेरि बोकेको रहेछ फेरि।
छैन।
पैसा माग्दा पैसा ब्याङ्कमा थियो अनि घरमा थिएन, अनि अहिले छैन घरमा आइज अनि पैसा लैजा भनेको रिसायो। अनि त्यो
रिसायो, त्यसरी रिसाउनु हुँदैन।
त्यसरी रिसाएर म होइन अलिकति त्यति नरिसाएको भए, मैले त्यति नरिसाएर मलाई आमालाई कन्ट्याक्ट नगरिकन होइन चाहिँ मैले मलाई नै फोकस नगरेको भए म आज यति यति राम्रो मैले आज होइन दिमाग बनाउँथिनँ होला। मैले चाहिँ राम्रो दिमाग बनाएर आएको छु, राम्रो सोच बनाएर आएको छु, राम्रो चाहिँ हुन्छ नि मेरो नजरदेखि लिएर मेरो दिमागदेखि लिएर मेरो हेल्थ सब कुरामा एकदमै म एउटा जीवनको चाहिँ हुन्छ नि कन्सन्ट्रेट, फोकस भन्छ नि, ध्यान, त्यो चाहिँ एकदमै आफूप्रति लिएर आएको छु, ताकि म अरूलाई पनि त्यसरी नै सिकाउन सकौँ, मेरो आमालाई पनि बुझाउन सकौँ, मेरो साथीभाइलाई।
आमाले त बुझिसकेको छैन बिचरा, अब त्यत्रो बुझेर त तपाईँले त्यत्रो बनायो, छोराछोरी त्यत्रो बनायो, उसको जीवन त कति वर्ष पुग्नुभयो?
हजुर हजुर। बिचरा
अब 68।
अनि 68 वर्ष पुगिसक्नुभयो उसले।
उहाँले बुझ्नु भएको छ, तर उहाँले अझै पनि बुझ्न बाँकी छ रियल लाइफ चाहिँ के हो भनेर, हाम्रो जीवन चाहिँ के।
अब मर्ने खेर के बुझ्नु त भन्नु त?
त्यस्तो भन्नु हुँदैन। उहाँको जीवन भर्खर त 70 पनि पुग्नु भएको छैन। मलाई त लाग्छ अझै पनि उहाँ अझै 100 वर्ष बाँच्नुहुन्छ,
होइन, बाँच्नु त हुन्छ कि अब उहाँले बुझ्ने होइन, बुझाएर तपाईँले हुर्काउनु भयो नि त।
तर सुखको साथमा बिना। हजुर हजुर।
तपाईँले नबुझेर चाहिँ उहाँले के अरे दुःख पायो। तपाईँले किनभने मोबाइल बोक्ने कि नबोक्ने अबदेखि?
अनि के गर्नु र अब बोक्ने अब हुन्छ, बोक्नुपर्छ, मोबाइल बोक्नुपर्छ कहिलेकाहीँ, तर पनि जीवनमा मोबाइल बोके पनि, धन बोके पनि, छोराछोरीको साथ बोके पनि, आमा बाउको माया बोके पनि, तर आफ्नो पहिला चाहिँ आफू चाहिँ सही हुनुपर्यो।
अब चाहिँ बोक्नु पर्छ।
यहाँदेखि सही हुनुपर्यो, यहाँ राम्रो सोच लिएर अगाडि हिँड्नु पर्यो, ताकि हामी अगाडि कहाँ जाँदैछौँ त होइन, कुन ठाउँमा जाँदैछौँ त, हामी कुवातिर जाँदैछौँ कि हामी माथि सगरमाथा चढ्दैछौँ, त्यो बुझ्नु पर्यो होइन त।
बुझ्नुभयो? छोरीको
कुवामा खस्ने कि सगरमाथामा चढ्ने त्यो सोच्नु पर्यो।
ज्ञान त थुप्रै छ त छोरीको त फेरि
ज्ञान त छ, बुद्धि पनि छ, तर यो खोइ खोइ के हो खोइ के हो अलिकति
के भएको
त्यही हो ज्ञान।
कुरै नबुझेको कुरा चाहिँ होइन।
हजुरहरूले थोरै बुझ्न बाँकी छ, हजुरहरूलाई बुझाउन पनि मैले प्रयास
बुझ्नु त त्यही बुझ्नको लागि त हामीले तपाईँको के रहेछ भनेर हामीले बुझेको क्या।
म चाहिँ अझै पनि ठुलो सोच छ कि म अरूलाई पनि मोटिभेट गरौँ, इन्सपायर गरौँ।
के के ए
मलाई कति कतिले, कति कति म होटेलमा गएँ, कति कति हुन्छ नि त भर्खरको यङ हुन्छ नि, भर्खर भर्खरको यङ मान्छेहरूले चाहिँ, यङ केटाकेटीहरूले चाहिँ मबाट मेरो बोली सुनेर उहाँहरूले होइन मलाई मैले भनेको सुनेर चाहिँ उहाँ मोटिभेट भएर, इन्सपायर भएर होइन, आँखाभरि आँसु बनाएर चाहिँ रियली हुन्छ नि यहाँ एप्रिसिएट गरेको छ क्या कसै कसैले मलाई एप्रिसिएट गर्नु।
अन्त चाहिँ तपाईँले सबैलाई मोटिभेट गर्न सक्नुहुने, तर आफ्नो आमालाई रुवाउनु भयो।
अब उहाँ त रुवाको होइन नि, उहाँ त अब कहिलेकाहीँ
4-4 महिना थोरै हो, 4 महिना तपाईँको 7 दिन हरायो भने एउटा चल्लाको कति माया लाग्छ।
त्यो त हो, हाम्रो
छोरी त नि, छोरी त मुटुको टुक्रा होइन र आमाको।
त्यो त हो, मुटुको टुक्रै हो।
बरु उहाँ बरु बिर्सिन्छु, म छोरीले बिर्सिँदिनँ भनेर पहिलो भिडियोमै छ उहाँको कुराहरू।
म पनि त्यो त हो नि, उहाँले नबिर्से पनि तर उहाँले आफ्नो ख्याल राख्नु पर्यो नि त आफ्नो।
तर अस्तिको फोटोभन्दा अहिलेको फोटो अलग रहेछ नि त।
अहिलेको
अहिलेको त्यो तपाईँले त्यो गरेको भन्दा अहिले अलग छ। अब त तपाईँ हराउनु भयो भने जसले पनि तपाईँलाई चिन्नुहुन्छ अब त। अब त्यसरी नहराउनु फेरि अब त।
मलाई त हस् हस् हुन्छ, भइहाल्छ नि अब।
अब अस्तिको फोटोभन्दा अब अहिले यस्तो रहेछ, अनि अस्तिको अर्कै थियो तपाईँले देख्नुभएको। अब यो चाहिँ एउटा मेमोरीको लागि पनि हो क्या, यो चाहिँ मेमोरीको लागि पनि कतै तपाईँ अप्ठ्यारोमा पर्नुभयो भने तपाईँले चिन्छ नि त, यस्तो यस्तो बोल्ने व्यक्तिहरू फेरि यहाँ आउनुभएको रहेछ भनेर।
मेमोरीको लागि पनि हस् हुन्छ।
काठमाडौँ चाहिँ के गर्नुहुन्थ्यो अरे मम्मी?
हजुर हजुर।
काठमाडौँमा त्यही त अघि कुरा गऱ्यो नि, घुम्नु घुम्ने,
म त घुम्ने अनि अब त्यही हो, आफूलाई आफूलाई ध्यान दिने, फोकस गर्ने, पढाइ। अब यो मेरो किताब छ, यसले मलाई ज्ञान दियो होइन, मैले पनि।
तर मैले देखिनँ अब के गर्नु।
देखिनु भएन। मैले कतै कतै सुने अझ चाहिँ नि फोहोरहरू त्यहाँनिर,
अनि फोहोर हो, त्यो त मैले काठमाडौँ विदेशमा पनि मैले गरेको, विदेशमा पनि मैले वहाँनिर बाटो बाटो हिँड्दाखेरि प्लास्टिकहरू फोहोरहरू देखेँ भने चाहिँ उठाएर डस्टबिनमा हाल्ने बानी छ मेरो।
त्यो फोहोरहरू त्यो सफा गर्नुहुन्थ्यो अरे फोहोरहरू। त्यस
अनि म पथरीको कुना कुनामा पनि, जस्तै यहाँ आएँ भने पनि यहाँ
अरूले गर्छ नि, तपाईँले एक्लैले गरेर के गर्नु, अब नगर्नु ल।
मैले चाहिँ मेरो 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 यो दिमाग छ कि मलाई चाहिँ मेरो मैले हिँडेको बाटो चाहिँ सफा हुनु पर्यो, त्यहाँनिर चाहिँ सफा हुनु पर्यो, शान्त हुनु पर्यो, पिसफुल हुनु पर्यो।
एउटा मोबाइल चाहिँ लिएर हिँड्नु अब। ऊ माथि ड्याङ कि ड्याङ गरेछ, मलाई रिस उठिहाल्छ माथि होइन, ड्याङ ड्याङ गरेछ। ल ठिकै छ।
पिसफुल हामीलाई, हामी सबैलाई पिसफुल चाहिन्छ। यहाँ हाम्रो दिमागलाई पिसफुल चाहिन्छ। यहाँनिर यहाँ हामी यहाँको कुरा यहाँ सुन्न सकौँ, बुझ्न सकौँ, यहाँको फिलिङ्स हामीले यहाँ बुझ्न सकौँ, ताकि फोकस गर्न सकौँ होइन।
हो हो नि, म एकदम एकदम राम्रो कुरा, राम्रो कुरा, एकदम एकदम
हजुरलाई पनि जीवनमा धेरै अगाडि बढ्नलाई चाहिन्छ, साथ चाहिन्छ।
हो हो।
हजुरलाई पनि एउटा मोटिभेट हुन्छ नि त, मोटिभेट लाइफमा हरेकलाई चाहिन्छ, बच्चादेखि लिएर वृद्ध होइन, हरेक। आजभोलि त मान्छेहरू एउटा टेलिभिजन होइन, मोबाइलमा खाना खाँदै त्यो मोबाइल हेर्छ, त्यो हुँदैन, त्यो एकदमै रङ, गलत हो होइन। मलाई चाहिँ लाग्छ जब खाना खाँदाखेरि चाहिँ हाम्रो ध्यान चाहिँ खानामा हुनु पर्यो होइन, खानामा हुनु पर्यो। खाना के खाँदैछौँ त, हामीले के गर्दैछौँ त होइन, हाम्रो फोकस चाहिँ खानामा हुनु पर्यो, पढाइमा हुनु पर्यो, हामी के पढ्दैछौँ त त्यो ध्यान हुनु पर्यो। अनि तब मात्रै त होइन जीवन चाहिँ बुझिन्छ होइन। आफूले जब फोकस गर्नु थालेपछि चाहिँ म को रहेछु त होइन, म के रहेछु त भन्ने कुरा बुझ्नु पर्यो। यो होइन कि हामी आज चाहिँ होइन जीवनमा जे पायो त्यही गर्दै हिँडेर आज हाम्रो नेपाल आज कुन स्थितिमा छ त होइन, हामीले लथालिङ्गै छ।
जीवन लथालिङ्गै भयो, काठमाडौँमा बोरा बोक्दै हिँड्ने खेर भयो।
मेरो चाहिँ छैन, मेरो चाहिँ छैन हजुर। मेरो चाहिँ जीवन एकदमै शान्त अनि पिसफुल, अनि भन्नुहुन्छ भने मेरो जीवन चाहिँ एकदमै अहिले चाहिँ शान्त वातावरण भइसकेको छ। मैले जीवनमा धेरै कुरा सिकिसकेको छु, लाइफ भनेको चाहिँ के हो भनेर त होइन, लाइफ भनेको चाहिँ के रहेछ त होइन ल।
ल ठिकै छ आमा, अब यति नै कुरा राखौँ कि अब मैले धेरै कुरा बुझेँ बहिनीको होइन।
हजुर हजुर।
ए कमेन्ट राख्नु होला। र बहिनीमा निकै जीवनको कहानी किताबहरू, इङ्ग्लिस किताबहरू पनि बोक्नु भएको छ र हराउनु भयो अनि मोबाइल पनि बोक्नुहुन्न उहाँको। अब त्यसरी हरायो भने चाहिँ यो भिडियो कैद छ होइन। अब त स्पष्ट फोटो नै आयो, अस्तिको स्पष्ट थिएन।